अब के साँच्चै बसन्त र मधुको विवाह होला त? अब के होला त? दर्शकवृन्द, यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो भागमा के हुन्छ त, के साँच्चै मधुको सौतेनी आमा अनि इन्द्रले उक्त भिडियो मधुलाई देखाउने हुन् त? दर्शकवृन्द, मधुले उक्त भिडियो हेरे पछाडि बसन्तेलाई घृणा गर्लिन् त? दर्शकवृन्द, अब के के होला त त्यो सबै थाहा पाउनुहुनेछ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, तपाईहरूले सहरिया बुहारीलाई कुन ठाउँदेखि हेर्दै आउनुभएको छ, कृपया उक्त ठाउँको नाम कमेन्ट पनि गरिदिनु होला, ताकि हामी जानौँ कि तपाईँले सहरिया बुहारीलाई कुन ठाउँदेखि माया गर्दै आइरहनु भएको छ भनेर। दर्शकवृन्द, तपाईँहरूले पनि सहरिया बुहारीको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेरे पछाडि तपाईँहरूको मन एकदमै आत्तिएको होला। दर्शकवृन्द, तपाईँहरूको मन यस कारणले आत्तिएको होला कि अब बसन्ते र मधुको त्यो सम्बन्धलाई बर्बाद पार्नको लागि इन्द्र र मधुको सौतेनी आमाले बसन्तेले हिजोको दिनमा मधुलाई अनेक किसिमले दोष लगाएको उक्त भिडियोलाई नै आधार बनाएका छन्। कतै उक्त भिडियोले गर्दै गर्दाखेरि त्यति राम्रो बसन्त र मधुको सम्बन्ध छुट्ने त होइन, जुन कुराले तपाईँ हाम्रो मन एकदमै आत्तिरहेको छ। हो दर्शकवृन्द, आजको यस भिडियोमा म पछिल्लो भागको बारेमा केही चर्चा गर्नेछु अनि आउँदो भागको बारेमा पनि चर्चा गर्नेछु। हो दर्शकवृन्द, भनिन्छ नि कुनै पनि व्यक्तिले अति गरेको खप्न सक्छ तर कहिले पनि अत्याचार गरेको खप्न सक्दैन। त्यसै गरी त्यति सोझो बसन्तेले पनि हिजोको दिनमा उनीहरूको सम्बन्धलाई भड्काउनको लागि विभिन्न व्यक्तिहरूले विभिन्न प्रयास गर्दै गर्दा पनि चुप लागेर बसेर हेरिरहेका थिए। तर आज बसन्तेले अत्याचार भए पछाडि र मधु र आफ्नो सम्बन्धलाई बचाउनको लागि आज बसन्त आफ्ना सबै शत्रुहरूलाई सकाउँदै हिँडिरहेका छन्। दर्शकवृन्द, मधुले पनि बसन्तलाई केही समय नदेख्दै गर्दाखेरि मधुको मन एकदमै आत्तिरहेको थियो। बिचरी मधुको मनमा त विभिन्न कुराहरू खेलिरहेको थियो। दर्शकवृन्द, जुन व्यक्तिलाई धेरैभन्दा धेरै माया गरिन्छ नि त्यो व्यक्ति टाढा गएको कहिले पनि हामीले सहन सक्दैनौँ। त्यसै गरी बिचरी मधुले भने बसन्तेलाई आफ्नो प्राणभन्दा पनि बढी माया गर्थिन्, त्यही भएर उसले बसन्तको बाटो हेरिरहेकी छिन् अनि मनमा विभिन्न कुराहरू पनि खेलाइरहेकी छिन्। दर्शकवृन्द, उता बसन्त भने आफ्ना सबै शत्रुहरूलाई सक्नको लागि एकदमै एक्लै युद्धमा अगाडि बढिरहेका छन् अनि इन्द्रले बसन्तेलाई मार्नको लागि हातमा खुकुरी बोकेर बसन्तेलाई खोजिरहेको छ। दर्शकवृन्द, त्यही समयमा बसन्तेले इन्द्रलाई पछाडिबाट प्रहार गरेका छन्। दर्शकवृन्द, उक्त प्रहारको वेगले गर्दाखेरि इन्द्र पनि बेहोस भएर ढलेको छ अनि बसन्तेले इन्द्रलाई एकदमै धेरै गाली गर्दै कुटेको छ। दर्शकवृन्द, तर इन्द्र त्यस्तो बेहोसी अवस्थामा हुँदै गर्दाखेरि पनि बसन्त र मधुको सम्बन्ध जसरी भए पनि बिगार्ने कुरा पनि व्यक्त गरिरहेको छ। दर्शकवृन्द, बसन्तले इन्द्रलाई एकदमै धेरै कुटेको छ अनि विभिन्न कुराले धम्की पनि दिएको छ। दर्शकवृन्द, आज बसन्त एकदमै रिसाएका छन्। हो दर्शकवृन्द, बसन्ते कसरी नरिसाउन् त? त्यसरी बसन्त र मधुको सम्बन्धलाई बर्बाद पार्नको लागि इन्द्रले ठुलो खेल खेलिरहेको थियो। त्यही कारणले बसन्ते एकदमै रिसाएका छन् अनि उसले त उल्टै मधुको सौतेनी आमालाई फोन गरिदिएर ईन्द्रे एकदमै बेहोस अवस्थामा भएको र उसलाई भेट्न मन भए तुरुन्त आउने खबर पनि दिएका छन्। हो दर्शकवृन्द, उक्त समयमा बसन्तेले अर्कै मानिसको आवाज निकालेर उक्त कुरा मधुको सौतेनी आमालाई सुनाइदिएका छन्। हो दर्शकवृन्द, वास्तवमा बसन्ते कति धेरै बलवान रहेछन् त, उसको साहसलाई त तपाईँ हामीले मान्नै पर्छ। दर्शकवृन्द, उता राधा र राधाको श्रीमान बिचमा पनि निकै भनाभन भइरहेको छ। हो दर्शकवृन्द, बिचरी राधाले पनि आफ्नो श्रीमानलाई सम्झाउन कति धेरै कोसिस गरेको थिइन्, तर उक्त कुरालाई कति पनि राधाको श्रीमानले सम्झिएका छैनन्। हो दर्शकवृन्द, राधाले पनि बसन्तेले सबै वास्तविक कुरा थाहा पाएको भन्ने कुरा व्यक्त गरेकी छिन्। अनि उक्त कुरा सुने पछाडि कविराजले आफ्नो श्रीमती राधालाई निकै धेरै कुटेका छन्। दर्शकवृन्द, कविराजले त्यसरी आज आफ्नै श्रीमतीलाई कुटेका छन्, किनकि उसले त ईन्द्रे र उसको बिचमा भएका सबै कुराहरूको पर्दाफास गर्ने अरू कोही नभएर आफ्नै श्रीमतीलाई ठानेका छन्। दर्शकवृन्द, वास्तवमा शिशिरको बुवा कति धेरै बदमास रहेछन् त, उसले आफ्नै श्रीमती राधालाई पनि छोडेका छैनन्। हो दर्शकवृन्द, त्यस पछाडि बिचरी शिशिरको आमा रुँदै कराउँदै त्यहाँबाट भागेकी छिन्। दर्शकवृन्द, शिशिरको बुवा कविराजले त अब उक्त घरमा कसैलाई पनि नछोड्ने र सबैलाई घरबाट निकाल्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, शिशिर पनि बसन्तको घर पुगेका छन्। दर्शकवृन्द, सुरुमा त शिशिर ठुली आमासँग एकदमै रिसाएका छन्, तर मधुले सबै कुराहरू मिलिसकेको कुरा व्यक्त गरे पछाडि शिशिर पनि ठुली आमादेखि केही न केही खुसी भने पक्कै भएका छन्। दर्शकवृन्द, मधुले पनि त्यसरी आफ्नो प्राणभन्दा पनि बढी माया गर्ने बसन्त बिहानदेखि हराएको कारणले गर्दाखेरि खोज्न जानको लागि शिशिर देवरलाई आग्रह गरेकी छिन्। अनि शिशिर उक्त कुरा सुने पछाडि एकदमै छक्क परेका छन् र उनीहरू खोज्नको लागि गएका छन्। दर्शकवृन्द, यता मधुहरू बसन्तेलाई खोज्नको लागि लागिरहेका छन् भने उता बसन्ते आफ्नो रूप परिवर्तन गरेर आफ्ना शत्रुहरूलाई एकदमै डराइरहेका छन्। हो दर्शकवृन्द, केही समय पछाडि रेणु आमा पनि त्यहाँ आएकी छिन्। दर्शकवृन्द, त्यसरी ईन्द्रेलाई टाउको फुटेको अवस्थामा देखे पछाडि मधुको सौतेनी आमाले सबै कुराहरू सोधेकी छिन्। अनि ईन्द्रेले पनि उक्त अवस्था कसैले नगरिदिएर बसन्तेले नै गरिदिएको सबै कुराहरू व्यक्त गरेका छन्। त्यति मात्र कहाँ हो र दर्शकवृन्द, ईन्द्रेले पनि अब बसन्तेसँग लडेर जित्न नसकिने, किनकि बसन्ते एकदमै बलवान भइसकेको कुरा पनि व्यक्त गरेका छन्। तर दर्शकवृन्द, कुनै पनि हालतमा मधुको सौतेनी आमाले बसन्तेलाई सिध्याएर नै छाड्ने कुरा पनि व्यक्त गरेकी छिन्। अनि मधुको बुबाले मधुको आमालाई फोन गरिदिएर उक्त ठाउँमा निकै खतरा रहेको कुरा पनि व्यक्त गरेका छन्। अनि त्यहाँबाट ईन्द्रे र रेणु आमा हिँडेकी छिन्। दर्शकवृन्द, अनि अर्को गजबको कुरा त यो छ कि बसन्तेले आफ्नो रूप परिवर्तन गरेर मान्छेको नाममा राक्षस बराबर बेहोरा गर्ने आफ्नै काकालाई मार थर्काएका छन्। दर्शकवृन्द, वास्तवमा बसन्तेको त्यो साहस त मान्नै पर्छ। आज उसले आफ्नो रूपलाई परिवर्तन गरेर काकाको मनमा विभिन्न डरहरू पैदा गरेका छन् अनि त्यहाँबाट हिँडेका छन्। हो दर्शकवृन्द, त्यसरी कविराजलाई दिउँसै घरमा नचिनेको व्यक्तिले थर्काउँदै गर्दाखेरि अनि उक्त व्यक्तिले मधु र बसन्तेको सम्बन्धलाई बचाउने काम गरेको देखेर शिशिरको बुवा कविराज पनि एकदमै डराएका छन्।
दर्शकवृन्द, उता मधु, शिशिर र शिशिरको आमा बसन्तेलाई खोज्नको लागि हिँडिरहेका छन्। त्यही समयमा उनीहरूले बसन्तेलाई नै रूप परिवर्तन गरेको अवस्थामा भेटेका छन्। तर दर्शकवृन्द, उनीहरूले कहाँ चिन्न सक्थे र बसन्तेले त आफ्नो रूप परिवर्तन गरेका थिए। हो दर्शकवृन्द, राधा भने त्यसरी नै दिउँसो आफ्नो सबै अनुहार छोपेर गाउँमा व्यक्ति हिँडेको देख्दा एकदमै डराएकी छिन्। दर्शकवृन्द, बिचरी मधु पनि निकै आत्तिएकी छिन्। त्यसरी बसन्ते कहिले पनि हराउँदैनथे, कहीँ जानु पर्दा पनि उक्त ठाउँमा सोधेर मात्र जाने गरेका थिए। तर त्यसरी बसन्ते हराएको देखेर एकदमै चिन्तामा डुबिरहेकी छिन् मधु। दर्शकवृन्द, मधुको सौतिनी आमा रेणुले पनि इन्द्रलाई उपचार गरेर ल्याएकी छिन्। अनि मधुको सौतेनी आमाले उक्त गाउँमा त एकदमै खतरा रहेको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि त्यही समयमा बसन्तेले आफ्नो रूप परिवर्तन गरेर इन्द्रलाई पछाडिबाट गायब गरेका छन्। अनि इन्द्रलाई एकदमै धेरै थर्काएका छन् र तुरुन्तै त्यो गाउँ छोडेर जानको लागि धम्की पनि दिएका छन्। र अबको समयदेखि मधु र बसन्तेको जिन्दगीलाई बिगार्ने कोसिस मात्र गरियो भने इन्द्रलाई नछोड्ने कुरा पनि व्यक्त गरेका छन्। अनि निकै कुटेर त्यहाँदेखि गएका छन्। दर्शकवृन्द, उक्त देखे पछाडि इन्द्रे एकदमै डराएका छन्। उसको डरको कुनै पनि सीमा छैन। त्यसै गरी दर्शकवृन्द, बसन्तेले आफ्नो रूप परिवर्तन गरेको उक्त समयमा मधुको सौतेनी आमालाई पनि निकै डर देखाएका छन्। दर्शकवृन्द, मधुको सौतेनी आमा पनि एकदमै डराएकी छिन्। उसको डरको पनि सीमा छँदै छैन। हो दर्शकवृन्द, त्यसरी इन्द्रे र मधुको सौतेनी आमाको मनमा एकदमै डर पैदा भएको छ अनि उनीहरूको भेटघाट पनि भएको छ। हो दर्शकवृन्द, त्यस पछाडि मधुको सौतेनी आमा र इन्द्रले उक्त ठाउँमा एकदमै खतरा रहेको महसुस गरेका छन् अनि उनीहरू त्यहाँबाट डराएर घरतर्फ लागेका छन्। हो दर्शकवृन्द, फाइनली बसन्तेले मधुको सौतेनी आमा र इन्द्रेको मनमा ठुलो डर पैदा गर्न सफल भएका छन्। दर्शकवृन्द, मधुहरूले बसन्तेलाई केही समय खोजे पछाडि बसन्ते पनि भेटिएका छन्। अनि बसन्तेले आफ्नो एउटा व्यक्तिसँग काम भएको कारणले गर्दाखेरि आउन ढिला भएको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, शिशिरले पनि आफ्नो दाई बसन्तेलाई त्यसरी कहीँ पनि भाउजूलाई छोडेर नजानको लागि अनुरोध गरेर शिशिर र शिशिरको मम्मी त्यहाँबाट गएका छन्। दर्शकवृन्द, मधुले आफ्नो प्राणभन्दा पनि प्यारो बसन्तेलाई कहाँ जानु भएको थियो भनेर सबै कारणहरू सोधेकी छिन्, तर बसन्तेले उक्त कारण भनेका छैनन्। हो दर्शकवृन्द, बसन्त आफ्नो शत्रुहरूसँग लड्नको लागि गएको कुरा पनि व्यक्त गरेका छन्। अनि मधु र बसन्ते घरतिर फर्किएका छन्। दर्शकवृन्द, यता शिशिरले भने आफ्नो बुवालाई निकै सम्झाइरहेका छन्, तर कविराज कहाँ त्यसरी सम्झिने व्यक्ति हुन् र उसले त उल्टै आफ्नो श्रीमती राधा अनि आफ्नो छोरा शिशिरलाई अनेक कुरा भनेर बसन्तेलाई पुलिसकोमा गएर उजुरी हालेर आउने कुरा पनि व्यक्त गरेर शिशिरको बुवा त्यहाँबाट हिँडेका छन्। दर्शकवृन्द, उक्त कुरा देखे पछाडि राधा एकदमै आत्तिएकी छिन्, तर शिशिरले जे हुन्छ भएर छोड्छ, आफ्नो मम्मीलाई नआत्तिनको लागि अनुरोध पनि गरेका छन्। दर्शकवृन्द, तर कविराजले त्यसरी बसन्तेलाई कहाँ उजुरी हाल्न सक्छन् र उसले पनि सबै कुराहरू सम्झिएका छन्। हो दर्शकवृन्द, बसन्तेले वास्तवमा आफ्नो काका इन्द्रे अनि मधुको सौतिनी आमाको बीचको सबै कुराहरू बुझेका छन् भन्ने कुराको महसुस कविराजले गरेका छन्। अनि आफै फस्ने डरले गर्दै गर्दाखेरि शिशिरको बुवा त्यहाँबाट फर्किएका छन्। अनि शिशिरले आफ्नो बुवालाई घरमा देखे पछाडि एकदमै पेच पारेर भनेका छन्। दर्शकवृन्द, आज शिशिरको बुवा एकदमै डराएका छन्। दर्शकवृन्द, जब बसन्ते घर पुग्छन्, घर पुगे पछाडि आफ्नी आमालाई घरमा आएको देख्दै गर्दाखेरि एकदमै आमासँग रिसाएका छन् अनि आमालाई विभिन्न कुराले गाली गरिरहेका छन्। तर दर्शकवृन्द, त्यही समयमा मधुले भने सबै कुराहरू मिलिसकेको भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। अनि बसन्ते आमासँग पनि खुसी भएका छन्। दर्शकवृन्द, मधुले पनि बसन्तेलाई चाँडै नै आफ्नो बुबासँग भेटेर विवाहको कुरालाई अगाडि बढाएर विवाह गर्ने कुरा पनि व्यक्त गरेकी छिन्। अनि उक्त कुरामा बसन्ते पनि तयार भएका छन्। दर्शकवृन्द, उता मधुको सौतेनी आमाले ईन्द्रेलाई हस्पिटल लगेर ईन्द्रेको टाउकोमा लागेको चोटको उपचार गरेर आफ्नो घर ल्याएकी छिन्। अनि मधुको बुवाले त्यो कसरी भयो सबै कुराहरू सोधेका छन्। तर दर्शकवृन्द, ईन्द्रेले सबै कुराहरू ढाँटेका छन्। हो दर्शकवृन्द, मधुको बुवाले पनि मधु र बसन्तेलाई त्यहीँ बोलाएर अब विवाहको कुरा गरेर चाँडोभन्दा चाँडो विवाह गरिदिने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, उता ईन्द्रेको मनमा भने एकदमै ठुलो डरको त्रास उत्पन्न भएको छ। हो दर्शकवृन्द, ईन्द्रे भित्र बस्दै गर्दाखेरि उसले उक्त समयमा बसन्तेलाई अगाडि देखेका छन् अनि बसन्तेले ईन्द्रेलाई मार्नको लागि अगाडि तम्सिरहेका छन्। हो दर्शकवृन्द, आज ईन्द्रेको त्यो मनमा एकदमै ठुलो डर पैदा भएको छ। दर्शकवृन्द, त्यसरी ईन्द्रेलाई बसन्तेले मार्न खोज्दै गरेको कुरो के साँच्चै यथार्थ हो कि ईन्द्रेले सम्झिएका हुन्, त्यो हेर्नको लागि त बाँकी नै छ।